सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीको भर्ती प्रक्रियामा फेज 1 रेजिस्ट्रेसनमा चाहिँ हामीलाई मेडिकलमा के के कुराहरू चेक गरिन्छ त, कतिको टाइट हुन्छ, के के कुरामा चाहिँ हामीले विशेष फोकस गर्नुपर्छ भन्ने विषयमा आज हामी बुझ्न गइरहेको छौँ। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको यो वर्षको भर्ती प्रक्रिया सुरु भइसकेको छ। तपाईहरुले अनलाइन रेजिस्ट्रेसन गरिसक्नु भएको छ र अब फेज 1 रेजिस्ट्रेसन पनि चाँडै नै सुरु हुन गइरहेको छ र त्यो फेज 1 रेजिस्ट्रेसनमा जाँदाखेरि चाहिँ तपाईहरुले फिजिकल टेस्टहरू पनि दिनुपर्छ। एजुकेसन टेस्ट के के हुन्छ मैले अलरेडी जानकारी गराइसकेको छु भनेदेखि मेडिकलमा चाहिँ के के कुराहरू चाहिँ त्यहाँ जाँदाखेरि चेक हुन्छ त भन्ने विषयमा बुझ्दैछौँ। ओके, फेज 1 रेजिस्ट्रेसनमा चाहिँ तपाईँ ब्रिटिस आर्मी भिड्ने पनि सिङ्गापुर पुलिस फोर्स भिड्ने पनि चाहिँ हामी क्याम्पभित्र नै जानुपर्छ र क्याम्पभित्र गइसकिसकेपछि फेज 1 रेजिस्ट्रेसनको डिटेल चेकअपहरू हुन्छ र पहिलो पटक तपाईँ चाहिँ फेज 1 को निमित्त क्याम्पभित्र छिर्नुहुनेछ। अब त्यहाँ गइसकिसकेपछि विभिन्न टेस्टहरू चाहिँ हुन्छ नै, डकुमेन्ट चेकअप हुन्छ, त्यसै गरी तपाईँको फिजिकल टेस्टहरू हुन्छ, एजुकेसन टेस्ट हुन्छ, त्यसै गरी अर्को नै हुने टेस्ट भनेको चाहिँ के हो त भन्दा हाम्रो मेडिकल टेस्टहरू हुन्छ। यो फेज 1 रेजिस्ट्रेसनमा हुने मेडिकल टेस्ट एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँलाई बेसिक जुन क्राइटेरिया छ ब्रिटिस र सिङ्गापुरमा भिड्नका निमित्त तपाईँलाई आवश्यक पर्ने क्राइटेरिया चाहिँ यति बेलै चेकअप गरिन्छ। र यति बेला के चेक हुन्छ त भन्दाखेरि पहिलो कुरा त बेसिक तपाईँको शरीरको चेक हुन्छ, जसमा हाइट वेट पर्छ, त्यसै गरी तपाईँको चाहिँ नर्मली अङ्गभङ्ग भएको छ कि छैन भन्ने कुराहरू चेकअप गरिन्छ। अब हाइट वेटको केसमा हामीले कुरा गर्ने हो भने बिएमआई मिल्न पर्छ। उचाइको केसमा, हाइटको केसमा चाहिँ एउटा फिक्स्ड तपाईँलाई त्यहाँ के राखिएको हुन्छ भन्दाखेरि 158 सेन्टिमिटरको बिम हुन्छ, त्यो चाहिँ तपाईँले पार गर्नुपर्छ है। 158 सेन्टिमिटरभन्दा तपाईँ हाइट भएको हुनुपर्छ, जुन चाहिँ हामीले फिट र इन्चमा भन्यो भने 5 फिट 2.5 इन्च जस्तो हुन्छ, भन्नाले 5 फुट 3 इन्च तपाईँ हुनुहुन्छ भने चाहिँ पास हुन सक्नुहुन्छ। त्यो चाहिँ हामीले कम्तीमा पनि हाइट चाहिँ त्यति पुर्याउनै पर्छ। अब तपाईँको वेटको केसमा कुरा गर्ने हो भने बिएमआई पुर्याउनुपर्छ, जुन बडी मास इन्डेक्स छ त्यो चाहिँ तपाईँले 17 देखि 30 को बिचमा चाहिँ हुनुपर्छ यो पटक तपाईँ जाँदै गर्दाखेरि। भनेदेखि अब योदेखि बाहेक अन्य कुरा के के चेक हुन्छ त भन्दाखेरि दाँत चेक हुन्छ। दाँतको विषयमा तपाईँलाई म जानकारी गराउँछु। दाँतमा यो पटक हामीले फेज 1 रेजिस्ट्रेसनमा जाँदै गर्दा तपाईँले ब्रेसेस लगाएर जानुभयो भने पनि केही पनि फरक पर्दैन, भन्नाले दाँतमा जुन तार बाँधेर जानुभएको हुन्छ दाँत मिलाउनको निमित्त, त्यो तार फुकालिराख्न जरुरी पर्दैन फेज 1मा जाँदाखेरि। तर पनि तपाईँको अन्य दाँतहरू चाहिँ फेरि चेक चाहिँ हुन्छ। अब दाँतको क्राइटेरिया के रहन्छ त भन्दा अगाडिपट्टिको हाम्रो माथिपट्टिको 4वटा र तलपट्टिको 4वटा जम्मा 8वटा दाँतहरू चाहिँ कुनै पनि प्रकारको त्यहाँनिर त्रुटि हुनु हुँदैन, भनेको फल्ट हुनु हुँदैन, तपाईँको टुक्रिएको हुनु भएन, किराले खाएको हुनु भएन। अगाडिपट्टिको माथिको र तलको चार चारवटा दाँत, कुकुर दाँत जुन भन्छौँ हामी, त्यसको बिचमा भएको दाँतहरू चाहिँ अगाडिपट्टिको माथिको र तलकोमा कुनै पनि फल्ट हुनुभएको हुँदैन, धेरै बाङ्गो हुनुभएको हुनु भएन, झरेको हुनु भएन, किराले खाएको हुनु भएन, टुक्रेको हुनु भएन। भनेदेखि अब भित्रपट्टिको दाँतहरूमा चाहिँ तपाईँको जुन बङ्गराहरू पर्छ त्यसमा चाहिँ दुईटा दाँतसम्म झरेको भए पनि केही फरक पर्दैन, तपाईँले नक्कली लाउनु भएको छ भने केही फरक पर्दैन, टुक्रिएको छ भने केही फरक परेन, किरा लागेको भए पनि केही फरक परेन र भित्रपट्टि चाहिँ कुनै पनि फल्टहरू तपाईँलाई चाहिँ दुईटासम्म लिन सकिन्छ। त्यसैले गर्दाखेरि दाँतको क्राइटेरियामा तपाईँले ब्रेसेस लगाए तापनि उहाँहरूले चेक गर्नुहुन्छ कि कुनै पनि फल्टहरू दुईटाभन्दा धेरै छ कि छैन पछाडिपट्टिको दाँतमा भन्ने कुरा। यदि त्यसमा पनि फल्ट देखियो भने तपाईँलाई त्यहाँबाट चाहिँ फेल गराएर पठाइन्छ, तपाईँ फर्किनुपर्ने अवस्था आउँछ। यो चाहिँ रह्यो दाँतको कुरा। र अब अर्को एकदमै इम्पोर्टेन्ट र धेरैजना फेल हुनुभएको छ के चाहिँ छ भन्दाखेरि हाइपर एक्सटेन्सनमा। अब यो हाइपर एक्सटेन्सन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ हातहरू खुट्टाहरू बाङ्गो हुनुलाई हामीले चाहिँ हाइपर एक्सटेन्सन भन्छौँ। र अब विशेष गरेर चाहिँ धेरैजना फेल हुनुभएको चाहिँ हाइपर एक्सटेन्सन एल्बो अथवा हात चाहिँ धेरै बाङ्गो, तपाईँको कुइनो धेरै बाङ्गो भएको छ भनेदेखि त्यस्तो केसमा चाहिँ अब तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ फेल गराइने गरिन्छ। अब यसको पनि क्राइटेरिया रहेको छ। हाइपर एक्सटेन्सन एल्बो अथवा हात बाङ्गो हुनेमा चाहिँ हाम्रो के हेरिन्छ भन्दाखेरि तपाईँको सामान्यतया हामीले हात सिधा गरेर राख्दाखेरि 180 डिग्री सिधा तपाईँको चाहिँ भएको हुन्छ, अलिअलि बाङ्गो हुनुमा केही पनि फरक पर्दैन। तर 10 डिग्रीभन्दा 10 डिग्रीभन्दा धेरै चाहिँ हात तलपट्टि बाङ्गिएको छ, माथिपट्टि तपाईँको जुन मैले अहिले इमेजमा देखाइरहेको छु पिक्चरमा जस्तो चाहिँ पुरै बाङ्गो देखिन्छ भने त्यस्तो केसमा तपाईँलाई फालिदिने चान्सेस एकदमै धेरै हुन्छ। किनभने यो हाइपर एक्सटेन्सन भनेको चाहिँ हातको तपाईँलाई कुनै पनि कुराहरू ट्रिटमेन्ट गरेर सिधा हुने पनि चान्सेस चाहिँ एकदमै लो हुन्छ। त्यसैले गर्दा हाइपर एक्सटेन्सन देखियो भनेदेखि तपाईँलाई पछि नो रिएप्लाई लिस्टमा नाम आउने चान्सेस पनि एकदमै बढी हुन्छ। त्यसैले गर्दा यो हाइपर एक्सटेन्सन चेक हुन्छ। अब हाइपर एक्सटेन्सन चेक हुँदै गर्दा यो चाहिँ हातको कुरा गरेँ।
अब खुट्टाको पनि हाइपर एक्सटेन्सन, जसलाई हामी चाहिँ नक्नी र बोलेक भनेर भन्ने गर्छौँ, भन्नाले हात जस्तै खुट्टा पनि बाङ्गो हुने, घोडा ठोक्किने, त्यसै गरी तपाईँको चाहिँ घोडा अलिक फरक फरक भएको त्यस्तो किसिमको छ, जुन मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु भनेदेखि पनि नर्मलभन्दा भिन्न छ भने तपाईँलाई त्यहाँबाट पनि फालिदिने चान्सेस रहन्छ। र त्यसै गरी मेडिकल टेस्टमा अर्को चाहिँ हाम्रो I test हुन्छ, जुन चाहिँ आँखाको परीक्षण छ। यो आँखाको परीक्षणमा चाहिँ हामीलाई के के कुराहरू चाहिँ त्यहाँ टेस्ट गरिन्छ भन्दा एउटा लङ भिजनको I test गरिन्छ, जुन चाहिँ तपाईँले परबाट लेखिएको कुराहरू चाहिँ उहाँहरूको एउटा निश्चित तोकिएको डिस्टेन्स हुन्छ, त्यसमा बसेर तपाईँले पर लेखिएको कुराहरू पढ्न पर्ने हुन्छ। जुन तपाईँले नर्मली हस्पिटल गएर कहिलेकाहीँ आँखा देखाउनु भएको छ भने पनि जुन तरिकाले उहाँहरूले चाहिँ लङ डिस्टेन्स I check गराउनुहुन्छ ठ्याक्कै त्यही नै हो। तपाईँलाई कुनै पनि चाहिँ त्यहाँनिर आफूलाई डाउट लागेको छ भने तपाईँले क्लिनिकमा गएर चेक गराउँदा पनि हुन्छ। यो चेक चाहिँ अनिवार्य छ, यदि यसमा फेल भयो भने तपाईँहरू फर्किनुपर्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट आँखाको चेक भनेको चाहिँ कलर पर्सेप्सन अथवा कलर भिजन टेस्ट। कसै कसैको आँखा चाहिँ कलर ब्लाइन्डनेस हुन्छ, यस्तो भयो भने चाहिँ तपाईँ भिड्न पाउनुहुन्न। यो पनि नर्मल्ली तपाईँसँग कलर ब्लाइन्डनेसको चेक गर्ने बुक छ भने आफैले पनि चेक गर्न सकिन्छ, अथवा तपाईँले कलर ब्लाइन्डनेस टेस्ट भनेर तपाईँले विभिन्न इमेजहरू चाहिँ तपाईँले गुगलमा चाहिँ हेर्नु भएर त्यसलाई हेरेर पनि आफूले चाहिँ पत्ता लगाउन सकिन्छ। अझ तपाईँ कन्फर्म हुन चाहनुहुन्छ भने क्लिनिकमा गएर मेरो चाहिँ कलर भिजन टेस्ट गर्नु पर्यो भन्नुभयो भने तपाईँले त्यहाँ पनि पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आँखा पनि चाहिँ तपाईँको फेज 1 रेजिस्ट्रेसनमा चेक हुनेछ। र यो पछिको अन्य टेस्टहरू भनेको नर्मल साधारण तपाईँलाई शारीरिक चेकअप गरिनेछ। शरीर अङ्गभङ्ग छ कि छैन, तपाईँको कुमहरू झरेको कोल्टे परेको छ कि छैनदेखि लिएर चाहिँ तपाईँलाई सिधा राखेर तपाईँको औँलाहरू कस्तो छदेखि विभिन्न कुराहरू नर्मल्ली चेकअप गरिन्छ फेज 1 रेजिस्ट्रेसनमा। विशेष फोकस दिने भनेको योभन्दा अगाडि मैले जुन जुन कुराहरू भने त्यो चाहिँ फेज 1 रेजिस्ट्रेसनमा तपाईँलाई एकदमै इम्पोर्टेन्टली हेरिन्छ। अब यो पास हुनुभयो भने बाँकी डिटेल तपाईँको स्वास्थ्य परीक्षण अथवा मेडिकल टेस्ट चाहिँ फेज 2 मा गएपछि चेक हुन्छ। र फेज 1 को लागि भनेको हामीले ध्यान दिनुपर्ने भनेको यही हो, तपाईँको दाँतको अवस्था के छदेखि लिएर तपाईँको आँखाको अवस्था कस्तो छ ती कुराहरू चाहिँ ध्यानमा दिएर हामी अगाडि बढ्नुपर्छ। आफ्नो पर्सनल हाइजिनलाई चाहिँ तपाईँले मेन्टेन गरेर अनि फेज 1 रेजिस्ट्रेसनमा चाहिँ मेरो चाहिँ अब त्यहाँभित्र जाँदाखेरि तपाईँलाई शारीरिक परीक्षामा चेक हुने रहेछ अथवा चाहिँ तपाईँले मेडिकल चेकअप पनि हुने रहेछ भन्ने कुरा प्रिपेयर भएर जानु हुन सबैलाई अनुरोध छ। आजका लागि यति नै, अर्को पालि नयाँ भिडियो लिएर आउनेछु। Thank you so much for watching.